नमस्कार साथीहरू, तपाईहरुलाई र्यासनल जर्नी च्यानलमा स्वागत छ। आज हामीले के क्रोनी क्यापिटलिस्ट र आरएसएसका एजेन्ट दुर्गा प्रसाईंसँग वैदेशिक रोजगारमा रहेका नेपाली कामदारहरूलाई फिर्ता ल्याउन सक्ने क्षमता छ या उनी जस्तै सोच राख्ने मण्डलीय राष्ट्रवादीहरू ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्देन, रविन्द्र मिश्र जस्ता पात्रहरूसँग नेपाली वैदेशिक रोजगारमा गएका कामदारहरूलाई फिर्ता ल्याउन सक्ने क्षमता छ, यसको बारेमा हामी छलफल गर्नेछौँ। साथै आज हामी दलाल पुजीपति दुर्गा प्रसाईं जस्ता विवादास्पद पात्र र उनीसँग जोडिएको ब्राह्मणवादी आरएसएस एजेन्ट र उनले अख्तियार गरेको नवोदारवादी दलाल पुजीपति आर्थिक प्रणाली यसलाई हामी इम्यानुएल वालरस्टीनको वर्ल्ड सिस्टम थ्योरीको आधारमा कोर-पेरिफेरी मोडेलसँग जोडेर हेर्ने कोसिस गर्नेछौँ र यो सिद्धान्तले विश्वव्यापी श्रम र आर्थिक शोषणको ढाँचालाई बुझ्न मद्दत पुर्याउँछ। साथै जुन दुर्गा प्रसाईले क्रोनी क्यापिटलिज्म र आरएसएसको ब्राह्मणवादी समरसतावादी विभाजनको मोडेलसँग मेल पनि खाने गर्छ र यस र यिनीहरूको इन्टर सम्बन्ध के छ यसको बारेमा हामी छलफल गर्नेछौँ। र हामीले लास्टमा यस विश्लेषणको पछिल्लो भागमा उपचारको रूपमा डाक्टर अम्बेडकरको संवैधानिक राज्य समाजवादको सिद्धान्तको भूमिका के कस्तो हुन सक्ने सम्भावना छ त्यसको बारेमा हामी छलफल गर्नेछौँ, ताकि यसले असमानता र शोषणको विरुद्ध एक वैकल्पिक मार्ग प्रस्तुत गर्न सकोस्। अब हामी वालरस्टीनको दृष्टिकोण जुन कोर, सेमी पेरिफेरी र पेरिफेरीमा आधारित एउटा मोडेल छ त्यसको बारेमा हामी छलफल गर्न गइरहेका छौँ। यसमा कोर कन्ट्रीहरू स्पेसल्ली विकसित देशहरू अमेरिका, जापान, चीन, युके यी देशहरूसँग रिसोर्स टन्न छ हैन, उनीहरूसँग म्यान पावरको कमी छ र उनीहरूको जुन फोकस छ त्यो फोकस भनेको बैंकिङ, निर्माण, प्रविधिमा छ र उनीहरूसँग कच्चा माल र श्रमको कमी छ। यस कारणले गर्दा उनीहरू पेरिफेरल कन्ट्रीहरूसँग या सेमी पेरिफेरल कन्ट्रीहरूसँग उनीहरू डिपेन्डेन्ट छन् र कोरमा रहेका कन्ट्रीहरूसँग पेरिफेरीहरू पनि डिपेन्डेन्ट छन्। उनीहरूसँग रिसोर्सको कमी छ, उनीहरूसँग प्रविधिको कमी छ, उनीहरूसँग चाहिँ नि एउटा इकोनोमिक सिस्टम त्यति दह्रो छैन, उनीहरूको सरकारहरू पनि विकसित देशहरूसँग डिपेन्डेन्ट छन्। यस कारणले गर्दाखेरि उनीहरूले आफ्नो देशबाट जुन अब म्यान पावरहरू पठाउने वा गुड्सहरू पठाउने वा सामानहरू अनि कामदारहरू बाहिर पठाएर त्यहाँबाट रिमिटेन्स ल्याएर जिउनुपर्ने उनीहरूको बाध्यता हुन्छ, किनकि उनीहरू आर्थिक रूपमा सम्पन्न हुँदैनन्। र त्यसले गर्दाखेरि के हुन्छ भने उनीहरूसँग ब्रेन ड्रेन भइरहने सम्भावना सधैँ भइराख्ने गर्छ। यो स्पेसली जुन 1990देखि जुन सुरु भएको नवोदारवादी आर्थिक अर्थनीति छ, यसले गर्दा ग्लोबल माइग्रेसन सुरु भयो। ग्लोबलाइजेसन, लिबरलाइजेसन र प्राइभेटाइजेसनको जुन मारमा पेरिफेरीमा रहेका नेपाल जस्ता अल्पविकसित कन्ट्रीहरू चाहिँ यसको शिकार भइरहेका छन्। र यसले गर्दाखेरि अब के भइरहेको छ भने कोर र समृद्ध केन्द्र र पेरिफेरी यिनीहरूको सम्बन्धहरूलाई अझ एउटा चाहेर पनि नचाहेर पनि यो चाहिँ सम्बन्ध राखिराख्नु पर्ने यिनीहरूको बाध्यता भइरहेको छ। र यसलाई अझ जुन एफडिआई प्रणालीहरू छन् होइन, यो सिस्टमहरूले अझ मजबुत बनाइरहेका छन्। यस कारणले गर्दाखेरि यो सिस्टमले सीमान्तकृत देशको र ठुलो देशको बिचमा आर्थिक रूपमा र अन्य सबै कुरामा असमानताको सम्बन्ध अझै बढिरहेको छ। र दुर्गा प्रसाईं जस्ता पात्रले नेपाललाई फेरि फेरि पेरिफेरी बनाउँदै क्रोनी क्यापिटलिज्म र जाति विभाजनलाई अझ बलियो बनाउनेतिर लागिरहेका छन्, यो सिस्टमलाई मजबुत बनाएर। त्यस कारणले उदाहरण जस्तो यो रिलेसनको बारेमा हामी उदाहरण रूपमा लिन सक्छौँ, जस्तो नेपालको आर्थिक, शिक्षा, स्वास्थ्य, कृषि क्षेत्रहरूमा असमान विकास एउटा उदाहरण हो, जहाँ प्राइभेट कम्पनीहरूले उच्च मुनाफा कमाउँछन्, जबकि पेरिफेरीमा रहेका नेपालभित्रैका जुन श्रमिक वर्गहरूले न्यूनतम पारिश्रमिकमा काम गर्नुपर्ने हुन्छ। र दुर्गा प्रसाईं जस्ता व्यक्तिहरूले जुन अहिले शिक्षा र स्वास्थ्यमा जुन मोडेलको रूपमा उनीहरूले आफ्नो मेडिकल कलेज खोलिरहेका छन् र शिक्षालाई प्राइभेटाइजेसन गरिरहेका छन्, स्वास्थ्य प्राइभेटाइजेसन एकदम महँगो रूपमा बेचिरहेका छन्। त्यस कारणले उनीहरू पनि यो देशभित्रको एउटा कोर सिस्टममा जुन चाहिँ उनीहरू एउटा कोर सिस्टममा का हालिमुहाली गर्ने एउटा उच्च वर्ग र वर्ण का उनीहरू पात्रहरू हुन्, रुलिङ क्लास हुन् उनीहरू। उनीहरू जहिले पनि एउटा दलाल पुँजीवादकै पक्षमा छन्। त्यसकारण उनीहरू समाजवादकोमा जान सक्ने सम्भावना उनीहरूको छैन र यो बाध्यताले गर्दाखेरि उनीहरू अझ यो शोषणलाई गहिरो रूपमा लानेछन्। अब हामीले सेमी पेरिफेरी र पेरिफेरीको सम्बन्धमा पनि केही कुरा थोरै बुझ्ने प्रयास गरौँ। सेमी पेरिफेरी भन्नाले चाहिँ जुन विकसित पनि देश होइन, अति अल्प विकसित पनि होइन, विकासशील खालका देशहरू जस्तै इन्डिया, ब्राजिल जस्ता देशहरू जुन सेमी पेरिफेरीमा पर्ने गर्छन्, जहाँ कोर राष्ट्रको प्रभावले यहाँका शासकवर्गलाई शोषणको साधनका रूपमा प्रयोग गर्ने गर्छन् र दुर्गा प्रसाईंको आरएसएस एजेन्डा र ब्राह्मणवादी विचारधाराले नेपाललाई अझ बढी सेमी पेरिफेरल राष्ट्र इन्डियाको बिग ब्रदर पोलिसीको कारण कल्चरल, इकोनोमिकल, साइकोलोजिकल डिपेन्डेन्सी अझ बढ्दै जानेछ। भनेको सांस्कृतिक, आर्थिक र मनोवैज्ञानिक रूपमा जुन हाम्रो उनीहरूप्रतिको जुन परनिर्भरता हो त्यो अझ बढ्ने सम्भावना छ। किनभने दुर्गा प्रसाईले बेला बेलामा आफ्नो आरएसएस कनेक्सनको बारेमा बोलिरहेका हुन्छन् र उनले सबै शक्तिहरूलाई धार्मिक पोलराइजेसनतिर केन्द्रित गरिरहेका हुन्छन्। यसैको लागि उनले अस्ति भर्खर दिल्ली विश्वविद्यालयका प्रोफेसर सञ्जीव रागीलाई यहाँ बोलाएका थिए ताकि यहाँका मान्छेहरूलाई हिन्दू धर्म र राजाको बारेमा ब्रेनवास गरेर त्यसको बारेमा चाहिँ अझ चाहिँ राजा हिन्दूवादी हिन्दू राष्ट्र कायम गर्ने उनको जुन एजेन्डा छ त्यसलाई मजबुत गर्न उनको जुन बाइलेटरल रिलेसन आरएसएससँग छ त्यसको लागि ल्याइरहेका थिए। यस कारणले गर्दाखेरि आरएसएसको विचारधाराले नेपाललाई धर्मनिरपेक्ष, गणतान्त्रिक, लोकतान्त्रिक र समाजवादी र आत्मनिर्भर राष्ट्र बन्न दिने छैन र यसले चाहेको पनि छैन, जसले जातीय र सामाजिक असमानतालाई कायम राख्नेछ र हिन्दू राष्ट्र राजालाई पुनः पुनः फर्काउने चक्करमा छन्। र यो त्यसले गर्दाखेरि के हुनेछ भने फेरि पनि यहाँको जुन स्वतन्त्रता हो, जुन गणतन्त्र, धर्मनिरपेक्ष जस्ता जुन 21औं शताब्दीका लोकतान्त्रिक देशका जुन गहनाहरू हुन् त्यो फेरि जफत हुने सम्भावना छ र हामी पुनः फेरि ढुङ्गे युगमा जानेवाला छौँ र त्यसले गर्दा हाम्रो देशलाई अझ बर्बादीतिर हामी जाने सम्भावना छ। यस कारणले अब हामीले अम्बेडकरको संवैधानिक राज्य समाजवाद र वालस्टिनको सिद्धान्तको बारेमा यी दुईटाको के सम्बन्ध हुन सक्छ भन्नाले वालस्टिनको सिद्धान्त जुन छ यो वालस्टिन सिद्धान्तले आर्थिक प्रणालीको असमानतालाई बुझ्न मद्दत गर्छ भने डाक्टर अम्बेडकरको संवैधानिक राज्य समाजवाद यस असमानता तोड्ने एउटा मोडेलको रूपमा काम गर्न सक्छ। अम्बेडकरले स्रोतहरूको पुनर्निर्माण, पुनर्वितरण र राज्यको स्वामित्वलाई प्राथमिकता दिएका छन्, जसले पेरिफेरीको वर्गलाई कोरको शोषणबाट मुक्त गर्ने एउटा बाटो खोल्ने गर्दछ। जस्तै नेपालको सन्दर्भमा हेर्ने हो भने संवैधानिक राज्य समाजवाद अम्बेडकरको जुन छ यसले नेपाल जस्तो जातीय र सामाजिक रूपमा विभाजित समाजमा अम्बेडकरको संवैधानिक राज्य समाजवादले पेरिफेरल वर्गलाई भनेको चाहिँ जुन मार्जिनलाइज कम्युनिटीहरू छन् यो देशमा, ती वर्गहरूलाई सशक्त बनाउन सक्छ। यस मोडेलले राज्यको सशक्त हस्तक्षेप र स्रोतको समतामूलक वितरणमा जोड दिने गर्दछ। उदाहरणको लागि नेपालको स्वास्थ्य र शिक्षा जस्तो असमानता, जहाँ शिक्षा र स्वास्थ्यको सेवा निजीकरण हुँदै गइरहेको छ, त्यहाँ डाक्टर अम्बेडकरको विचारको आधारमा राज्यले यसको नियन्त्रण र वितरणलाई जनताको हितमा ल्याउन सक्छ। यसको सन्दर्भ के हो भने नेपाल सरकारका समावेशी नीति र राज्यको योगदान, जसले अम्बेडकरको दृष्टिकोणको आधारमा सामाजिक समावेशीकरणको लक्ष्य पुरा गर्न सक्ने सम्भावना छ। किनकि डाक्टर अम्बेडकरको जुन संवैधानिक राज्य समाजवादमा के हुन्छ भने संविधानले नै जसरी राजनीतिक प्रणालीलाई ग्यारेन्टी गरेको छ, त्यसरी नै संविधानले नै समाजवादी अर्थनीतिलाई पनि ग्यारेन्टी गर्नुपर्छ, ताकि लेजिस्लेटिभको भन्दा माथि रहोस् र कानुनले यसलाई बदल्न सक्ने स्थिति नआओस्। त्यस कारणले त्यो संवैधानिक राज्य समाजवादले वाद अन्तर्गत कृषि, बिमा, बैंक, ठुल्ठुलो उद्योगहरू र जमिन होइन, यी सबै कुराहरू चाहिँ राष्ट्रियकरण होस् भन्ने उनको नीति छ। र जमिन पनि चाहिँ कम्युनिटी फार्मिङ हुनुपर्छ भन्ने उनको जुन नीति छ, त्यसले चाहिँ मार्जिनलाइज कम्युनिटीहरूलाई वा पेरिफेरीमा रहेका जस्तै दलित, जनजाति, महिलाहरूलाई यसबाट फाइदा हुन सक्ने सम्भावना छ। ताकि न कि उनले दुर्गा प्रसाईं जस्ता मान्छेले जुन एउटा आरएसएसको समरसत्ताको मोडलमा जुन काम गर्न खोजिरहेका छन्, त्यो मोडलमा काम गरे भने त झन् एउटा कास्ट इकोनोमी, मनुवादी कास्ट इकोनोमीमा हामी जानेछौँ, जसले गर्दाखेरि मार्जिनलाइज कम्युनिटीहरू ध्वस्त हुनेछन्। अब हामी निष्कर्षको रूपमा हामी के लिन सक्छौँ भने वालरस्टीनको दृष्टिकोणले देखाउँछ कि दुर्गा प्रसाईं जस्ता पात्रहरू उत्पीडित वर्गका मुक्तिदाता होइनन्, बरु उनीहरू कोर प्रकारको शोषण प्रणालीलाई समर्थन गर्छन्। दुर्गा प्रसाईंको भूमिकाले जातीय अर्थतन्त्र र श्रमिक शोषणलाई बलियो बनाउँछ। उदाहरणको रूपमा दुर्गा प्रसाईं जस्ता व्यक्तिले आरएसएसको एजेन्डा लागू गर्दै पेरिफेरीको श्रमिक र दलित वर्गको शोषणलाई निरन्तरता दिन्छन्। जस्तै दुर्गा प्रसाईंको क्रोनी क्यापिटलिजम र उनीसँगको आरएसएसको सम्बन्धले ऐतिहासिक कालदेखि ब्राह्मणवादी मनुवादी व्यवस्थाबाट पिसिँदै आएका नेपालको श्रमिक वर्गहरू जस्तै दलित, जनजाति, शूद्र, महिलाहरूलाई अझ बढी प्रताडित हुनुपर्ने स्थिति आउँछ। यसकारण अन्तमा दुर्गा प्रसाईंलाई वास्तविक मुक्तिदाताको रूपमा प्रस्तुत गर्दै ब्राह्मणवादी आरएसएस एजेन्डा र क्रोनी क्यापिटलिजमको चक्रलाई निरन्तरता दिनु हो र यसले नेपाललाई अझ बढी असमानता र शोषणको मार्गमा धकेल्नेछ। त्यस कारणले नेपाल जस्तो एउटा जाति, धर्म, लिङ्ग र वर्ग एक आपसमा परस्पर जडित देशले डाक्टर अम्बेडकरको संवैधानिक राज्य समाजवादको सिद्धान्तलाई अपनाएर समता, स्वतन्त्रता र बन्धुत्वसहितको गणतन्त्र, धर्मनिरपेक्षता र संवैधानिक राज्य नियन्त्रित समाजवाद आधारमा 21औं शताब्दीको नैतिक, मानवीय र तार्किक गुणले सहित मूल्यहरू सहितको समावेशी, समानुपातिक र दिगो लोकतान्त्रिक प्रणालीको मार्गमा अघि बढ्न अत्यन्त आवश्यक छ। यसका लागि हामी सबैलाई जागरुक र सचेत हुनुपर्ने आवश्यकता छ। साथीहरू, यस्तै खालका यदि तपाईहरूलाई यो विश्लेषण उपयोगी लाग्यो भने कृपया यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोस्। थप महत्त्वपूर्ण तर्कपूर्ण विश्लेषणको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र कमेन्ट सेक्सनमा तपाईँका विचारहरूसँग यो चर्चालाई अगाडि बढाउँदा हामी पनि खुसी हुनेछौँ। र यदि तपाईँ यस्ता यो टपिक्सको बारेमा गहिरो विश्लेषण सहित पढ्न चाहनुहुन्छ भने कृपया मेरो ब्लगमा भिजिट गर्नुहोला र यसलाई आफ्नो सिद्धान्त आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्। भविष्यका पोस्टहरूको अपडेटको लागि सब्सक्राइब गर्न नबिर्सिनुहोस् र तपाईँका विचारहरू र प्रतिक्रियाहरू कमेन्ट गरेर हामीलाई साथ दिनुहोस्। र हामी यो हाम्रो ब्लग चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिनेछौँ। rationaljourney.rfgd हाम्रो ब्लगको नाम हो र यसलाई बढीभन्दा बढी मानिसहरूमा पुर्याउनुहोस्। धन्यवाद।